नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा काङ्ग्रेसका कार्यकर्ताद्वारा माओवादीका नेतामाथि कुटपिट, घटनाको बारेमा थप अनुसन्धान जारी। नेपालमा कोरोना संक्रमणको जोखिम कायमै, पछिल्लो 24 घण्टामा 8 जनामा संक्रमण पुष्टि। अहिलेको निर्वाचन 2074 को भन्दा सस्तो हुने आयोगको अनुमान। सरकारद्वारा 30 गते सार्वजनिक बिदाको घोषणा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको शानदार जित, न्यूक्यासल 5-0 गोल अन्तरले पराजित।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मीमा नेपाली काङ्ग्रेसका कार्यकर्ताले नेकपा माओवादी केन्द्रका नेतालाई कुटपिट गरेका छन्।
जिल्लाको कालीगण्डकी गाउँपालिकाको केन्द्र पूर्तिघाटमा नेपाली काङ्ग्रेसका कार्यकर्ताबाट नेकपा माओवादी केन्द्रका पालिका अध्यक्ष लीलबहादुर केसी सञ्जयलाई कुटपिट गरी घाइते बनाएका हुन्। आइतबार राति करिब 12 बजेतिर समीक्षा बैठक सकेर घरतर्फ फर्कँदै गर्दा थापाले 81 बाइकको हेलमेटले टाउकोमा प्रहार गरेको र आफू बेहोस भएर ढलेको केसीको भनाइ छ। त्यस पश्चात के के गरे आफूलाई केही थाहा नभएको केसीको भनाइ छ। केसीको अहिले गुल्मी अस्पतालमा उपचार भइरहेको छ। उहाँको अनुहारमा चोट लागेको छ। नेपाली काङ्ग्रेस गुल्मीका सचिव जगदीश भट्टराईले दुई पक्ष बीच सामान्य भनाभन भई धकेल्दा केसीलाई चोट लागेको बताउनुभयो। दुई पक्ष बसेर समस्याको समाधान खोज्ने गरी आफूहरू लाग्ने उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक भीमबहादुर दाहालले सामान्य कुटाकुट भएको आफूहरूलाई थाहा भएको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो।
नेपालमा कोरोना भाइरसको जोखिम कायमै रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
हाल नेपालमा संक्रमण दर घटेको भए पनि छिमेकी मुलुक भारतमा संक्रमण दर बढ्दै गएको छ। यसअघि कोरोना संक्रमणका तीनवटै लहरलाई केलाउँदा भारतमा संक्रमण दर उच्च बिन्दुमा पुगेको एक महिनापछि नेपालमा पनि संक्रमण दर बढ्न सुरु भएको थियो। हाल भारतमा संक्रमण दर उकालो लाग्न थालेको छ। पछिल्लो 24 घण्टाको अवधिमा 3545 व्यक्तिमा कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 1665 जना नयाँ दिल्लीका रहेका छन्। नेपालमा पछिल्ला दिनमा दैनिक सरदर 15 जनासम्म संक्रमित पाइएका छन्। स्थानीय तहको निर्वाचन केन्द्रित गतिविधि बढिरहँदा शहरदेखि गाउँसम्म सामूहिक भेटघाट, सभा, सम्मेलन, घरदैलो कार्यक्रम भइरहेका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार 30वटा जिल्लामा सक्रिय संक्रमित शून्य छ। नेपालमा संक्रमण दर निकै कम भए पनि जोखिमको त्रास भने कायमै रहेको उहाँले बताउनुहुन्छ। यस्तै पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1693 जनाको PCR परीक्षणमा 6 जना र 1309 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 8 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 190 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 189 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,151 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,806 जना संक्रमण मुक्त भएका छन्।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जेठ 16 गतेदेखि सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको छ।
राष्ट्रिय परीक्षा बोर्डको 23 गते बसेको बैठकले परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ। बोर्डले सूचना जारी गर्दै परीक्षार्थीलाई बोर्डको वेबसाइटमा परीक्षा केन्द्रबारे विस्तृतमा हेर्न सूचित गरेको छ। साथै बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूले समेत आआफ्नो सेवा क्षेत्रभित्रका विद्यालयहरूलाई जानकारी गराउन अनुरोध गरेको छ। जेठ 16 गतेदेखि 26 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
निर्वाचन आयोगले 2074 सालको भन्दा यस वर्ष हुने स्थानीय तहको निर्वाचन कम खर्चिलो हुने बताएको छ।
निर्वाचन सम्पन्न भएपछि प्रति मतदाता भएको खर्च समेत आउन सक्ने उल्लेख गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, अहिले नै भन्दा यति भन्न सकिन्न, 2074 को भन्दा अहिलेको चुनाव सस्तो हुनेछ। आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा पत्रकारहरूले चुनाव खर्चको विषयमा प्रश्न उठाएका थिए। जवाफमा उहाँले 2074 को भन्दा सस्तो हुने आयोगको आकलन रहेको बताउनुभयो। 2074मा स्थानीय तहको चुनाव 3 चरणमा भएको थियो। यो पटक यही 30 गते देशभर एकै पटक स्थानीय चुनाव हुँदैछ। यो अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको वैशाख 25 गतेको निर्णय अनुसार सार्वजनिक बिदा दिइएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभएको हो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। स्थानीय वायु र भारतको बिहार पश्चिम बङ्गालमा बनेको न्यूनचापीय प्रणालीको प्रभावले सोमबार बिहान देशभरको मौसम आंशिकदेखि सामान्य बदली हुनेछ।
जल तथा मौसम विज्ञानका अनुसार दिउँसो प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। मौसमविद हिरा भट्टराईले बिहान मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य पहाडी भूभागमा आंशिक बदली रहेको जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार रातिको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। विभागले दक्षिण बंगालको खाडीमा विकसित भएको असानी चक्रवात उत्तर पश्चिम भारततर्फ सर्ने क्रममा रहेको र त्यसको असर नेपालमा पनि पर्ने बताएको छ।
इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले शानदार जित निकालेको छ।
आइतबार राति भएको खेलमा सिटीले न्यू क्यासललाई 5-0 गोल अन्तरले पराजित गरेको हो। सिटीलाई शानदार जित दिलाउनको लागि रहिम स्टर्लिङले 2 गोल गरे भने राड्री, एमरिक लापोर्टेले र फिल फोडनले 1-1 गोल गरे। सिटीले पहिलो हाफमा 2 गोल गरेको थियो भने दोस्रो हाफमा 3 गोल थप्यो। खेलको 19औं मिनेटमा स्टर्लिङले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। 38औं मिनेटमा एमरिक लोपोर्टेले गोल गर्दै सिटीको अग्रता दोब्बर पारे। 61औं मिनेटमा राड्रीले गोल गर्दै सिटीलाई 3-0 को अग्रता दिलाए। 90औं मिनेटमा फिल फोडन र इन्जुरी समयमा स्टर्लिङले गोल गर्दै सिटीलाई शानदार जित दिलाएका हुन्। जितसँगै दोस्रो स्थानमा रहेको लिभरपुललाई 3 अङ्कले पछि पारेको छ। 35 खेलमा सिटीले 86 अङ्क र दोस्रो स्थानको लिभरपुलले 83 अङ्क जोडेको छ। न्यू क्यासल 43 अङ्क सहित 13औं स्थानमा रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा काङ्ग्रेसका कार्यकर्ताद्वारा माओवादीका नेतामाथि कुटपिट, घटनाको बारेमा थप अनुसन्धान जारी। नेपालमा कोरोना संक्रमणको जोखिम कायमै, पछिल्लो 24 घण्टामा 8 जनामा संक्रमण पुष्टि। अहिलेको निर्वाचन 2074 को भन्दा सस्तो हुने आयोगको अनुमान। सरकारद्वारा 30 गते सार्वजनिक बिदाको घोषणा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको शानदार जित, न्यूक्यासल 5-0 गोल अन्तरले पराजित। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।